सबैलाई यहाँहरू समयमा पेडी भ्लगमा सधैँ झैँ न्यानो स्वागत छ है। र आजको भिडियो चाहिँ दिन राम्रो भएकोले गर्दाखेरि घर साफसफाइ गर्ने भनेर बिहानदेखि बुढाबुढी सल्लाह भएर चाहिँ अब थालेको नभनेको पनि आधी घन्टा जस्तो भयो है। हुन त योपालि दशैं त छैन है, तर र पनि दिन राम्रो भएकोले गर्दाखेरि सो ल आज चाहिँ घर सफा गरिदिउँ भनेर चाहिँ बुढाबुढीले थालिदिएको। म देखाउँछु है तपाईँलाई है, हेर्नु मैला पनि त त्यतिकै हो।
कहाँबाट पसेको मैला है, कहाँबाट हेर्नु
ल हेर्नु लथालिङ भइरहेछ हेर्नु त।
यो भित्रतिर के भएको, यो पछाडितिर हेर्नु नि,
यहाँनिर अब यो यसलाई थन्काइ मन्काइ गर्नै लाग्छ एक दुई घन्टा त।
यहाँ हेर्नु त,
यहाँ हेर्नु नि कहाँबाट मैला पसेको मान्छेको। ल हेर्नु
कहाँबाट
आमा, यस्तो यो पुरा ड्यामडुम खिर्कीहरू बन्द छ र पनि कहाँबाट चाहिँ पस्छ है।
पर्दामा त्यत्तिकै
योपालि हुनु चाहिँ दशैं दिवाली छैन हाम्रो है, र पनि घर त सफा त गर्नु पर्यो है।
सफा त गर्नु परेन,
चाडबाडमा, हर चाडबाडमा सफा त गर्नै पर्यो। त्यसले गर्दाखेरि बिहानदेखि थालिदिएको तकरिबन तकरिबन सफा भइसक्यो भनौँ है।
डल्लै छैन सफा गर्नु। खिर्की त बल्ल सफा गरिसक्यो, खिर्की त बल्ल सफा गरिसक्यो।
डल्लै छैन। यो खिर्की अहिले भर्खर सफा गरिसकेको। ल हेर्ने
कस्तो दामी लाग्यो है घाम है बाहिर हेर्नु,
घाम, अब दशैं लागेको रहेछ जस्तो लाग्यो। हिजोसम्म त पुरा पानी थियो, जाँगरै चलेको थिएन हो। र आज चाहिँ दिन दामी छ हेर्नु त, ओ पर पर बादलहरू यति दामी लागिरहेछ है। र आज चाहिँ बिहानदेखि थालिदिएको, त्यही भएर चाहिँ अब दिन राम्रो भएर चाहिँ सफा गर्नु पसेको दुईजना। आधी उधी प्रायः जस्तो भइसक्यो। र अब बाहिर छ, भित्रभित्र त भइसक्यो, अब बाहिरको सफा गर्ने छ। हेर्नु त कस्तो दामी दिन भइरहेछ है।
बाहिर देखाउनु, बाहिर कस्तो दामी देख्छ।
ल हेर्ने बाहिर पनि देखाउँछु म तपाईँहरूलाई है। यो हाम्रो परिवारको फोटो पनि देखाइदिइहाल्छु तपाईँहरूलाई है। यो चाहिँ हाम्रो आमासँग हाम्रो घरको बुहारीपाटी, कान्छी बुहारी, साइली बुहारी, माइली अनि जेठी है। यता त्यस्तै प्रकारले हाम्रो भाइ कान्छा, माइला, जेठा, साइला, यो चाहिँ हाम्रो दाजुभाइ भइहाल्यो। यहाँ चाहिँ बुहारीपाटीसँग आमा हुनुहुन्छ। आमा बितेको पनि अहिले एक साल अलिकति ज्यादा भयो। जे होस् अब आमालाई कहिले बिर्सिने छैनौँ है। भन्दै हेर्नु र बाहिरको सिन चाहिँ यो खाले छ। गदावरी अब एक दुई दिनमा फुल्छ, ढकमक्क हुन्छ, कोपिला लागिसकेको छ। म बाहिरको देखाउँछु है दादा है तपाईँहरूलाई। यहाँ हुनुहुन्छ मेरो सासू ससुरा। ससुरा बुढो खसेको त धेरै साल भयो, नभनेको पनि 15-16 साल भइसक्नु भयो। र आमा चाहिँ हिजो अस्ति खस्नुभएको, एक साल हुनुभएको छैन। उहाँ चाहिँ मेरो सासू ससुरा। अनि यहाँ छ मेरो आमा आपा, म देखाउँछु है त है। उहाँ हुनुहुन्छ मेरो आमा आपा। आपा पनि खसेको लगभग 25 साल जस्तो भयो होला। र आमा त हिजो अस्ति तपाईँहरूलाई थाहै छ है। आपा आमा अनि पर हुनुहुन्छ मेरो सासू ससुरा। बाहिरको सिन देखाउँछु है त है म। आज मौसम दामी भइरहेछ।
सबले गर्दैछ,
ल हेर्नुहोस् न लथालिङ भएको, आमामाम कहिले सँगालिसक्नु होला।
चाङले गर्दैछ।
आज सबै गाडी धुनेले गाडी धुँदैछ हो। बाहिरको सक्नु आँट्यो अब है।
उतापट्टि छ नि, उतापट्टि छ नि।
बाहिरपट्टि यो चाहिँ हो बाहिरको सिन। आज चारैतिर साफसफाइ गर्दैछ, घर साफसफाइ गर्दैछ। गदावरी फुल्नु फुल्नै आँट्यो, अब कोपिला लागिसकेको छ। आज हेर्नु त दिन दामी भइरहेछ। ल हेर्नु त, अब दशैं लागेकै रहेछ, किनभने मौसमले बताउँदैछ है। दिन दामी भइरहेको छ चारैतिर। आज दिन राम्रो भएकोले गर्दा केटाहरूले गाडी धुनेले गाडी है, बाइक धुनेले बाइक धोइसकेको। हाँ, आज साबुन पो लगाएन के हो? हाँ, दिन राम्रो भएकोले गर्दाखेरि बाइक धुनेले बाइक है, गाडी धुनेले गाडी धोइसक्यो। यो बाइक चलाउनु चाहिँ आँट आएन मलाई, तर चारैतिर यति दामी सिन भइरहेछ आज।
भारी छ नि त,
यो त अलिकति डिसब्यालेन्स भएपछि त गइ त हाल्दो रहेछ अन्त है। डिसब्यालेन्स भएपछि त म त सकिनँ, थाम्नै सक्दैन।
थाम्नु सक्दैन नि यो। सानो भारी चाहिँ हो, खुट्टाले रोक्नु सक्दैन नि। तर यसमा लड्ने टाइम धेरै कम्ती हुँदो रहेछ। मैले यसो अहिलेसम्म कुदाएँ, कन्ट्रोल भइहाल्छ यो बाइक।
किन? म त सकिनँ हौ कन्ट्रोल गर्नु।
ड्युकहरू जस्तो मैले स्पिडमा पनि कुदाएँ यो बाइक, तर मजाले कन्ट्रोल हुन्छ।
यस्तो दुख्दो रहेछ हौ।
अब चाहिँ
तन्क्यो, सफा गरिसक्यो?
के भयो यसमा?
देखाइदिनु न हौ यता भ्लगमा।
लिन कहिले जान्छस् त?
कहिले जान्छ?
हँ?
भोलि।
हँ?
भोलि।
भोलि कहाँ? भोलि त सन्डे।
भोलि होइन हौ, सन्डे हौ।
सन्डे जान्छ?
भोलि चाहिँ
सन्डे जाने?
बिहा आएर दिन राम्रो भयो है, अरूभन्दा आएको हो त्यहाँ
दामी भयो नि।
कहाँ?
पर
यी सिटिङ रुमको कुसनहरू सबै सुकाइरहेको छ।
गाडी हेर्नु कतिवटा भइसक्यो यहाँ, किरायमा
छोड न, म गाडी पुस्छु।
यो चाहिँ हाम्रो ठुलो भाउजूको घरको फुलहरू है। हेर्नु नि, ढकमक्क फुलिरहेछ। त्यसै पनि दशैं आएको जस्तो लागिरहेछ हामीलाई फुल फुलेर पनि। ल हेर्नुहोस्, हुन त यहाँ जहिले तहिले फुल फुलै नै रहेको हुन्छ। दिन चाहिँ दामी दामी भइरहेछ आज।
उनीहरू पो नानी रहेछ स्टुडेन्टहरू, कसै कसै स्टुडेन्टहरू के पो नानी रहेछ, मैले हेरिहालेँ।
सयपत्री फुलेकोले गर्दा दशैं पक्का पनि आएकै जस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ हो सयपत्री हाइब्रिड होला सायद यो। जस्तै बजारबाट किनेर ल्याएको है, यत्रो यत्रो भएर पनि अहिले ढकमक्क फुलिरहेछ। दामी भएको छ यो पनि। 12वटा लिएकोमा एउटा चाहिँ मरेर 11वटा चाहिँ छ अहिले। दामी फुलिरहेछ। ल हेर्नु, यो सयपत्रीले पनि भन्दैछ दशैं आयो भनेर है। किनभने पहिला पहिला त अहिले पो यो पाखा भित्तामा उयो छैन, सयपत्री फुलेको छैन है। पहिला पहिला त दशैं आउनुभन्दा अगाडि चारैतिर ढकमक्कै फुलिरहेको हुन्थ्यो है। झ्याउकिरी कराइरहेको, दसैँ किरा उडिरहेको, तर अहिले त छैन। राम्रो हाम्रो रामजाने पनि आइपुगे। ल हाम्रो यो चाहिँ हाम्रो रामजाने ड्राइभर है, पिलास राई। अहिले भर्खर यो चाहिँ माथि मार्केट गएर आएको। यसलाई साइड दिइहाल है, हतार छ अरे। होइन, कति राम्रो दिन भइरहेछ आज। आमामा, आज चाहिँ कोही सक छैन, दिन दामी भइरहेछ।
लु यो माथि त भेट्दिनँ त, ए लु आउनु पर्यो।
ल ल म लागेँ अब यहाँ हाइट कम्ती भएर माथि भेन्टिलेसनहरू भेटेन अरे हो।
निकिन
अब म भेन्टिलेसनतिर लागेको है।
दामी टर्की है। गदरी मेरो कुलिन कोलिन कोलिन कोलिन। लु अहिले अब सकेर चिनिक्कै पारेर देखाउँछु।
यो पर्दा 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 लगाइयो। अब
किन यताभित्र बस्यो? त्यहाँ कहाँ ए अलिक यता तान्नु, यो यहाँको हो नि त, यहाँ हो नि त। ल फेरि त्यता राख्नु। कसले को हप्पुले फोन गर्दैछ तपाईँले? अँ गो बिहाको पानी पानी हौ, पानी भिज्यो होला अहिले। सानो छैन, त्यसै पल्टाउनु पर्छ नि। भारी हो ब्रसले। ए यता त छैन, उचाल्नु जुन उचाल्नु त।
अझै तान्नु नि त्यहाँ। प्लान्ट राख्नुपर्छ। उहाँको प्लान्ट भिज्यो होला। यो यस्तो हो, यहाँ प्लान्ट आउँछ।
चटक्क भइहाल्यो नि। ल हेर्नुहोस् है, यो
डल्लै छ अझै छेसम सफा गर्नु छ।
अघि कस्तो थियो है, अहिले कस्तो भइहाल्यो है। ल हेर्नु, यहाँहरूलाई के कस्तो लाग्यो? तर टाइम पनि त बहुत लाग्यो, बिहानदेखि सफा गरेको धन्य अहिले कति बज्यो, एक टक्कै बज्यो नि त। ल यहाँको त बल्ल बल्ल भयो, अझै छेसम रुम सफा गर्ने छ, आफ्नो पनि रुम सफा गर्ने छ है, कोठाको आफ्नो कोठाहरू, बहिनीको कोठा सफा गर्ने छ, अझै काम बाँकी नै छ। बल्ल बल्ल यो सिटिङ रुम त सफा गरिसक्यौँ,
छेसम कोठा कहिले गर्नु?
छेसम रुम डल्लै छ। ल यो कोठा त अस्तिदेखि हाम्रो प्लानिङ थियो, घाम लाग्यो भने चाहिँ गर्नुपर्छ भनेर सल्लाह गरेको गरेको, तर पानी परेको परेकै है, सायद जुराएकै थिएन। तर आज चाहिँ चटक्कै घाम लागेर दुईजना बुढोबुढी बिहानदेखि लागेको, बल्ल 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 अहिले चाहिँ यो सफा साफ सफाइ गरिसकेर लेआउट भइसक्यो है। र चटक्कै देखिहाल्यो नि होइन, चटक्कै देखेको देखेन हौ। बल्ल बल्ल यो कोठा सक्यो। म हेब्बी मैला भएको थिएछ नि त अन्त हुनु पनि दामी दामी सफा भएछ, खुसी लाग्यो। अब नेक्स्ट सफा गर्ने सायद कहिले जुर्ने हो कोही थाहा छैन। र आज चाहिँ दिन पनि राम्रो भएको, स्याटरडे छुट्टी पनि, त्यही भएर चाहिँ टक्कै बिहानदेखि लागेको लागेकै र अहिले भर्खर सक्यो। ल अब तर विश्वास भयो नि, बिहान दामी दिन भइरहेको थियो होइन, त्यही भएर भिडियो बनाएको। तर अहिले त कस्तो पानी पर्दैछ हेर्नु ल, म देखाउँछु। यहाँ हेर्नु है, पानी परेर चर्के घामको दर्के पानी भनेको जस्तै नै भयो। अघिको घाम त कहाँ कहाँ गयो गयो नि। ल त त्यो लुगा पनि धोएको अघिको, त्यो उयो त्यो नरम थाङ्ना थियो नि,
किन कुन चाहिँ हो?
हस् त्यो रस। ल अझै यो कोठा बाँकी नै छ, माथि छेसम रुम सफा गर्ने छ है, त्यो बादमा देखाउँछु म है। र अहिलेको लागि चाहिँ यहाँदेखि बिदा लिन चाहन्छु है। ल त आजको लागि चाहिँ मेरो रोज पाखे आजको अब छुट्टी पनि मिल्नु पर्यो है, र घाम पनि लाग्नु पर्यो, दिन राम्रो हुनु पर्यो। त्यसको लागि अर्को रुम सफा गर्दा म देखाउँछु है, कहिले सायद जुर्दा रहेछ।
छेसम रुम, हाम्रो कोठा अनि बहिनीको कोठा पनि सफा गरिदिने छ। र यहाँहरूलाई के कस्तो लाग्यो है आजको यो मेरो रुमको साफसफाइ? यदि मन पऱ्यो लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला। ल त, Okay, bye bye, thank you so much ल सबैलाई।